यो बाटो बनाउनु पर्यो आमा भनेर वडा अध्यक्षलाई भन्नु पर्यो। साह्रै धुलो खाइयो है।
हामी जाब के हो र?
हामी मान्छे होइन।
हामीले भनेको त के मान्ने हामी?
हामी त मान्छे गन्दैन।
ओहो, त्यो आमाले त्यत्रो बोकेर लगिराख्नु भएको रहेछ यार। म लगिदिउँ क्या हो त्यो बोरा? आमा टाढै हो क्या हो तपाईँ?
टाढा होइन बाबु, किन होला?
ए होइन, यत्रो बोकेर घाम घामै हिँडिराख्नु भएको रहेछ, त्यही भएर।
अन्त बाबु यही हो घर त।
ए घर यही हो? ए नभए म पुऱ्याइदिन्थेँ भनेर तपाईँलाई।
यही हो बाबु।
हुन्छ हस् हस्। होइन, नेपाल सरकारले सेवा सुविधा नै दिएन भने गाउँ छोडेर त गइहाल्छ नि मान्छे, होइन आमा? ठिक छ नि। माछा मार्दैछन् यिनीहरूले। माछा मर्ला है, माछा मर्ला दाजुहरू। गाउँसँग सबैलाई माया छ, तर गाउँलाई माया गर्ने चाहिँ किन भनेर चाहिँ त्यसमा कुनै उत्तरै छैन कि गाइज। होइन, किन माया गर्ने त नि गाउँलाई? होइन, ओहो म जन्मेको ठाउँ, मेरो पुरानो गाउँ, मेरो घर भनेर माया मात्रै मानेर भएन नि त। मायाले खाना दिँदैन, मायाले पेट भरिँदैन। के के हो र? बिजुलीको सुविधा मात्रै, बत्ती बालेर मात्रै त भएन नि त। अन्नहरू सबैमा बजारैबाट ल्याउनु परेपछि गाडीहरू पनि झ्याम झ्याम चलाउनु पऱ्यो होइन। उकालोमा त्यो टेम्पोलाई तान्न क्या गाह्रो परिरह, फेरि त्यसले मलाई धुलो उडाउँछ। त्यो किन त्यो बाटो गएको थाहा छ? यताको बाटो बिग्रिँदैछ, बनाउँदैछ, धुलो छ, त्यही भएर हो। यो सही हो गाइज, यो सही हो। बोरा झुन्डाएर ल्याएँ नि हो, पछाडिको भागले अरूलाई नलागोस् भनेर चाहिँ बोरा झुन्डाएको के गाइज। यस्तो चाहिँ गर्नुपर्छ, सेफ्टी हो मेजर्स। थाहा हुन्छ नि त, रडहरू पाइपहरू भयो भने आँखाले झ्याप्पै देख्न त देख्छ कि, तर एकदम यो बाटो बनाउनु पर्यो आमा भनेर वडा अध्यक्षलाई भन्नु पर्यो। साह्रै धुलो खाइयो है।
हामी जाब के हो र?
हामी मान्छे होइन। हामी त मान्छे गन्दैन।
हामीले भनेको त के मान्ने हामी? जाब के न के
है, मान्छे गन्दिन्न है वडा अध्यक्षहरूले।
गन्दैन हामी।
मान्दैन।
अबको पालि राम्रो मान्छेलाई भोट हाल्नु पर्यो नि त अनि यसरी।
हजुर।
म बस्दालाई सबैलाई भोट हालिदिनु, म यो बाटो पिच गरेर छोड्छ।
ल है त, ल तपाईँहरूको 3 भोट त यहाँबाट पक्का पक्की भयो, तपाईँको 1 भोट गरेर 4 भोट। म पनि मिल्यो भने ट्याक्क आउँछु ल्याप्ची लाउन होइन। ल यहाँ बाटो बनाउनु पऱ्यो है। म त यसो हेरेको तपाईँहरू पुरा धुलो भयो भने मुख छोपेर बस्नु भएको रहेछ, अनि त्यही भएर सोधिहालेको के। ल राम्रोसँग बस्नु
जसले राम्रो गर्छ त्यसले त
हो नि, राम्रोलाई दिने हो, नराम्रोलाई साइड लाउने हो नि त नि। ल
अनि ठुल्ठुलो सरकारहरूलाई दिन्छ, यत्रो हामी जाब के न के हामी त दिने मात्रै हो, मर्ने त उही हो।
यही त मान्छेहरू यो बाटो बनाउँछ भने त मरिहाल्छ।
हो त्यही त, राम्रो गर्ने, बुझ्ने, अलिक पढे लेखेको काम गर्ने खालकोलाई, बरु गाउँको दुःख सुख बुझेकोलाई चाहिँ भोट गर्नुभयो भने पहिला नाली बनाउँछ, त्यसपछि बाटो बनाएपछि यसरी धुलो खानु पर्दैन होइन। पानी अब बर्खाको मौसम आउँदैछ, पानी पऱ्यो भने हिलो मैलो हुन्छ झन्।
त्यही त हो नि, खोइ त यताको मान्छे के हो के हो,
के हो के हो, नेताहरूले पनि गाउँको माया मारे जस्तो छ है आमा।
त्यही हो।
त्यही हो।
पाएपछि त मारिहाल्छ नेताहरू।
पैसा
आयो आफू मात्रै खायो, अगाडि बस्यो।
पैसा उठाउने छ भने हामीले दानाटाले लौ भन्छ,
छैन
हो,
आएको छ भने राखी राखी पैसा पैसा सिध्याइदिन्छ।
काम पर्दा घर दैलो गर्यो अनि आफ्नो
हामीले एकदम सोध्छ फेरि, नपर्दा हामीलाई पर्दैन।
हो त्यही त, त्यही त
ल बाजे भन्छ, बाजे गरिदियो भने फेरि ठुलो हुन्छ यत्रो।
हो। ल होइन, अबको पालि चाहिँ जसले राम्रो गर्न खोज्छ त्यसलाई मात्रै छान्नु होला है।
है अलिअलि।
पछि पछि यसरी भेट्न आउँदाखेरि यहाँ पिच रोड बनेको देख्न पाऊँ न तपाईँहरूलाई पनि है त आमा। लाग्यो ल। खानुभयो खाजा?
खाएन।
के खानुहुन्छ त नि खाजामा?
चिया सिया।
चिया चिया? अब मेरो बाजे छैन नि त, त्यो यसो बाजेलाई हल्का यसो चिया नास्ता, चिया चिया खानलाई के चिया चिया खानु है, चिया चिया खानु है, लाउनु चिया चिया खानु के बताइदिनु। ओहो धुलो खाइयो ला, वेमा लास्टै धुलो भयो यार। चिया भेजा फ्राई सेभेन अप ट्राई खुलित्तै भित्तामा टाँसेर राखेको हुन्छ। केटी महिलाको दुश्मन भनेको महिला हो, महिलाको खुट्टा तान्ने महिला नै हो। ट्याप्प लाएर के अरे, ट्याप्प लाएर के भन्छ अरे। सी इक्जाम चलिरहेछ, ए 10मा पढ्ने भाइहरूलाई बहिनीहरूलाई धेरै धेरै शुभकामना होइन, राम्रोसँग दिनु इक्जाम्स। त्यही हो, जति फलामे गेट यो गेट त्यो गेट भने पनि लात हानेर होइन खोलेर निस्किनुपर्छ होइन, हार मान्नु हुँदैन। हिँड्ने मान्छे लड्छ, तर लड्यो भने उठेर हिँड्न चाहिँ छोड्नु हुँदैन। So hello and welcome everyone, good afternoon सबैजनाहरूलाई। I hope तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला, म पनि यहाँ सन्चै आरामै छु। सो अहिले चाहिँ म कहाँ आइपुगेको छु भने ब्यास 11 अनि फराकचोर यहीँबाट नजिकै छ। सो आज चाहिँ फराकचोरतिरको नि भिडियो बनाउँछु म होइन। सो तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ म यस्तो बबाल ठाउँमा जाँदैछु है। हेर्नु न, यहाँ मन्दिर पनि रहेछ। सो जाउँ हेरौँ के के छ, तपाईँहरूलाई देखाउँदैछु म होइन। अति दामी। सो यहाँबाट चाहिँ तलको सिनहरू तपाईँहरू देख्न सक्नुहुन्छ, यस्तो राम्रो छ है यहाँ चाहिँ। अब जय भगवान् भगवती, रक्षा गर्नुहोला सबैजनाको। ल ए त्यहाँ चाहिँ के अरे भैँसी पालन पनि रहेछ है। भनेपछि यो ठाउँहरूमा दुधहरूको अभाव हुँदैन। हामी चिया लभरहरूलाई चाहिँ बवाल हुन्छ होला यो ठाउँहरूमा चाहिँ होइन। ल अनि बिस्तारै यता चाहिँ सायद प्लान्टेसन पनि हुन्छ, त्यही भएर यो चाहिँ यो स्ट्रक्चर बनाएको छ नि यो जालीको, ठ्याक्क बिरुवा रोपेर अनि त्यो भित्र छिराउने हो क्या। सायद यिनीहरू नै होला त्यो बिरुवाहरू है। अब हेरौँ तपाईँहरूलाई म यताबाट लिएर उ त्यहाँ फुटबल ग्राउन्ड पनि छ, हो त्यहाँ पनि लिएर जान्छु। थोरै अगाडि पनि बढाउँछु होला न, अनि उताबाट फर्किन्छु त्यो बाटो है। सब एरिया देखाउँछु तपाईँहरूलाई, हेर्दै गर्नु होला। Keep loving, keep watching, keep supporting है त। जे होस् तनहुँ जिल्लाबाट यो ठाउँको बारेमा मलाई त्यति ज्ञान त छैन होइन, तर पनि जे होस् तपाईँहरू यो सिन हेरेर रमाइलो मान्नु होला होइन, आउनु होला यो ठाउँहरू। अरू त के भनौँ, मैले मेरो फेस देखाउनु भन्दा नि सिन देखाउने मलाई मजा लाग्छ। अनि त्यही हो, अब राइडमा पनि जोड्छु, हेर्दै गर्नु होला है। फाइनली अब हामी चाहिँ आइफोनबाट गोप्रोमा स्विच भइसक्यौँ होइन। सो I hope video quality झन् बवाल आउनु थाल्यो। मन्दिर छ बन्दै गरेको, हेर्दै गर्नु होला। व्यास नगरपालिका वडा नम्बर 11। सो सबै डाँडाहरू यस्तो दामी दामी छ, उता माथि तनहुँसुर जाने बाटो है। सो यहाँ मन्दिर पनि तपाईँहरूलाई म थोरै देखाइहाल्छु, हेर्दै गर्नु होला। पछि झ्यालहरू ढोकाहरू राम्रो बन्छ होला, I hope आशामा छौँ। पेन्टिङहरू पनि हुन्छ। सो सबैजना कल्याण गरून् होइन भगवतीले। अनि त्यही हो, दाहिने पारेर घुम्नुपर्छ भन्ने एउटा आस्था हो है। सो जाँदैछौँ है, रुख हेर्नु बवाल छ नि। सो यतातिर गाउँघरहरूमा अब होइन खेतीयोग्य जमिनहरू छ सबैतिर। अब खेतहरू चाहिँ जोत्ने काम भइसकेको छ, अब के के लगाउने हो लगाउनुहुन्छ होला है। सो मलाई त्यति खेतीबारीको बारेमा त्यति थाहा त छैन, सानोबाटै अब सहर बजारमा हुर्केको भएर हुनाले अलिकति मलाई ज्ञानहरू कम छ र ठाउँहरूको बारेमा पनि त्यति नामहरू त्यति झ्याप्पै आइहाल्दैन है। सो तर पहिला पहिला यतातिर फुटबलहरू खेल्न चाहिँ आइन्थ्यो। हेर्नु न मेरो बाइक त्यहाँ एक्लै बसिरहेको छु ल, कसम यार मेरो NS 200 अति बवाल देखिन्छ क्या, मलाई आफै पनि लास्ट मनपर्छ यार आफ्नो बाइक यार। हुन त आफ्नो बाइक सबैलाई मनपर्छ होइन, तर मलाई अझै अलि धेरै नै मनपर्छ क्या। एक्स्ट्रा एक्स्ट्रा गरिरहेको छु नि त, लाइट साइट हालेर यताउति होइन, स्टिकर सिस्टिकर। हेर्नु न टायर फेरिदिएको, फेरि पहिला जस्तै बनाइदिएको, अझै मोटो टायर हालेको थिएँ। राष्ट्रिय झन्डा निर्माण गराउनु भएको छ यहाँ आमा बुवा, स्वर्गीय आमा बुवाहरूले है, उहाँहरूको सम्झनामा छोरा बुहारी सायदले चाहिँ बनाउनु भएको रहेछ। राम्रो देखिरहेको छ है ठाउँ बस्तीहरू। सो गाइस अब चाहिँ हामी यहाँबाट जान्छौँ। के हो त्यहाँ केराको बोट पनि आगो लगाइदियो क्या यार। सो यस्तो सिजनमा पोल्युसन चाहिँ हुन्छ है, किनभने खेतीयोग्य जमिनमा चाहिँ हल्का मलहरू पनि चाहिन्छ। त्यो भएर चाहिँ उहाँहरूले त्यो फर्टिलिटी अफ ल्यान्ड होइन, ऊर्जा उर्वरा शक्ति, माटोको उर्वरा शक्ति बढाउनुको लागि चाहिँ मलजल गर्नुपर्छ, सायद त्यसैको लागि होला। सो let's go है, जाउँ अब यो ठाउँबाट। धेरै राम्रो थियो है, तपाईँहरूलाई देखाइदिइहालेँ। अब तपाईँहरू पनि भिजिट गर्नु न, लाइक म त ठाउँहरू देखाइदिन्छु, एक्सप्लोर गरिदिन्छु, आउने घुम्ने डुल्ने त तपाईँहरू हो नि त। म त यत्तिकै नै हिँडिरहेको हुन्छु, म एक दिन एक दिन बिराएर हिँडिनँ भने म त एङ्जाइटी भइहाल्छ मलाई होइन। आफू त घुमन्ते परियो, घुमिन्छ मजैले। ल हेर्दै गर्नु होला है। यता चाहिँ कता उता तल झर्ने बाटो रहेछ क्या हो, कहाँ जाने बाटो रहेछ थाहा चाहिँ छैन। यतै जाउँ, तर त्यहाँ जानु मन थियो यार, कस्तो होला त्यो ठाउँ भनेर है। मलाई यस्तै भइदिन्छ क्या, यस्तै भइदिन्छ। एकचोटि हेरौँ है के छ त्यहाँ। योभन्दा उता चाहिँ के थियो होला भन्ने भयो क्या। हुन त अहिले त्यहाँ खेत देखिरहेको थियो, तर कस्तो राम्रो यता झन् सम्मको बाटो बनाएको रहेछ क्या। वाह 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 वाह, घर जाने बाटो यति बवाल छ क्या हो यहाँ त, कसो घरमा पुग्यो क्या हो। के को लागि रहेछ यहाँ? ए यताबाट ए यो डाँडालाई यसरी रिङ रोडै जस्तो घुमाउँदो रहेछ नि त। ओहो ल अति बवाल है, अति बवाल। ल जाउँ साथीहरू, मनमा लागेको कुरा पुरा गरिहाल्नुपर्छ क्या, नत्र गएको भए त्यहाँ के थियो होला।
कस्तो थियो होला भन्ने कुराहरू हुन्छ नि त। सो त्यही हो, त्यस्तो नहोस् होइन, गइहाल्नुपर्छ, घुमिहाल्नुपर्छ। गाउँघरमा चल्छ ट्रिपल लोड। ल गाइस, हामी यहाँ पहिला जमानामा लास्टै फुटबल खेल्न आइन्थ्यो कि यो ठाउँहरूमा है, अति जितेर पनि गएको कि यो ठाउँबाट चाहिँ। दामी छ यो, सानो छ ग्राउन्ड होइन, तर सेभेन साइड खेल्न चाहिँ यो सेभेन साइडहरू यताउतिको लागि चाहिँ जस ठिकै छ है। अब हामी यताबाट जान्छौँ। सरी है ब्रदर, धुलो खुलाइदियो तपाईँहरूलाई होइन। ल फुटबल ग्राउन्ड चाहिँ यहाँ छ, खेलिन्थ्यो यार पहिला यता, यो यतातिर। यो ठाउँको नाम के हो? मूलपानी, मूलपानी रहेछ यार, मूलपानी है। अब यो बाटोबाट फर्किँदैछौँ, हेर्दै गर्नु होला। यो बाटोहरूको भिडियो पहिला पहिला अर्को मेन च्यानलमा कति बनाइयो बनाइयो कि होइन, तर भनौँ न मेन च्यानल मेरो चाहिँ अलिकति अलिकति होइन पुरै चुर्लुमै डुब्यो, त्यही कारणले त्यसमा भिडियो हाल्न छोडिरहेको छु। अब यो नयाँ चाहिँ त्यही हो, 4000 सब्सक्राइबर्स तपाईँहरूले साथ दिनुभएको छ होइन, साथ यसरी नै दिइराख्नु, अरू त के भनौँ ल। गाउँघरतिर डुल्दै होइन, एकजना साथीले गाउँले भ्लगर भनेर मलाई कमेन्ट हान्नुभएको थियो, मजा लाग्यो है, कमेन्ट समेन्ट हान्नुहुन्छ। तर मेरो युट्युब लङ भिडियोभन्दा सर्ट्समा राम्रो भ्यू जान्छ, सर्ट्स पनि हेरिदिनु होला, लङ पनि हेरिदिनु होला है। अनि त्यही हो, सी इक्जाम चलिरहेछ, ए 10मा पढ्ने भाइहरूलाई बहिनीहरूलाई धेरै धेरै शुभकामना होइन, राम्रोसँग दिनु इक्जाम्स। त्यही हो, जति फलामे गेट यो गेट त्यो गेट भने पनि लात हानेर होइन खोलेर निस्किनुपर्छ होइन, हार मान्नु हुँदैन। हिँड्ने मान्छे लड्छ, तर लड्यो भने उठेर हिँड्न चाहिँ छोड्नु हुँदैन। अङ्कल यहाँ बसिराख्नु भएको छ होइन, उभिराख्नु भएको छ, बसेको भन्न मिलेन। खेतहरूमा के हो, मकैको लागि हो क्या, मकै छरिसक्नु भयो जस्तो लाग्यो उसको सिडहरू। ल हेरौँ कसको घर हो, के के हो है। ल है, म आइदिएको छु, आएको छु, आइदिएको होइन आएको छु। ल टेम्पो पनि चलिरहेको छ, टेम्पोको सुविधा छ है गाइस यता, ए घर घरमा रिच किड हो क्या गाइस नेपालीहरू, कसम लास्ट धनी हो, लास्ट धनी। के छ बाजे, सन्चै हुनुहुन्छ? खाजा नास्ता भयो तपाईँको? खानुभयो खाजा?
थाहा छैन।
के खानुहुन्छ त नि खाजामा?
चिया चिया।
चिया चिया।
यता कहाँ हो?
ऊ यता गाउँसम्म पुगेर आएको बुवा, यता गाउँसम्म पुगेर आएको।
गाउँ जाने हो?
अँ, फरकचोर भनेको कहाँ हो?
नेपालतिर।
यतातिर हो। तपाईँ दमन जान लाग्नु हो क्या? ए अँ, दमन जान लाग्यो बुवा। बुवा चिया चिया खानु है, चिया चिया खानु है, लाउनु चिया चिया खानु के है। ल गएँ नि। ल ट्याक्क यसो उभिराख्नु भएको रहेछ होइन, मलाई बताइदिनु भन्दा ठाउँ बताइदिनु। ओहो धुलो खाइयो ला, वेमा लास्टै धुलो भयो यार। च्या ये क्या कर दिया तुझे तूने मुझे, तुमसे दूर ही मुझे रहना भयो जस्तो। छ्या यो के हो, के थियो? अचानक से इन्होंने मौसम बदल दी, हालात बदल दी, पूरी की पूरी दिन में रात बना दी। थट। ए दाजु यार ठिस हानिदियो त तिमीले, त्याट रोक्नै पर्यो यार, रोक्न परेका गाइज। के न भ्लग गर्न आएको रे। ए भ्लग भन्दा त बेसी त लुगै धुनुपर्ने बनाइदियो, बाध्यता बाध्यता। के के हो, के के हो है झाडीहरू, यस्तो झाडीमा त चितुवाहरू लुकेको हुन्छ होला। बाघ केटा बाघ हो क्या, बाघ केटा बाघ, त्यहाँ आउँछ बाघ। ल भिडियो हेर्दै गर्नु होला। अब मेरो बाजे छैन नि त, त्यो यसो बाजेलाई हल्का यसो चिया नास्ता चिया चिया खानलाई के होइन। ल यहाँ चाहिँ ओ त राम्रो देखिन्छ यार, बाँसहरूले होइन चिरफार गरेर बनाएको घरहरू के राम्रै देखिन्छ क्या, यस्तो स्ट्रक्चरल ब्याम्बो पुरा नेचुरल होइन। वा अति ओए मा कसम के हो त्यहाँ पोल्ट्री फार्म बन्न रहेछ। जस बिजनेस रिच हो नि त नेपाल, रिच छ क्या, सब बिजनेस ठोकिरह गाउँघरमा बसेर। मुर्गा खानु पऱ्यो नि त पछि, मुर्गा में दम है। No veg, only flesh, no veg eating. भेजा फ्राई सेभेन अप ट्राई।
खुलित्तै भित्तामा टाँसेर राखेको हुन्छ। केटी महिलाको दुश्मन भनेको महिला हो, महिलाको खुट्टा तान्ने महिला नै हो। ट्याप्प लाएर के अरे, ट्याप्प लाएर के भन्छ अरे, ल मैले पनि सुनेको हल्का रमाइलो। ल साथीहरू, फराक चोर पनि आयौँ, बाटो फराकिलै छ, खुसी लाग्यो। ल तपाईँहरूले आफ्नो ठाउँहरू देख्न पाउँदै हुनुहुन्छ। सबको घरहरू यसो खिचिदिन्छु, सबले सब्सक्राइब हान्नुपर्छ, सबबाट एक कुन्टा सब्सक्राइब उठाउँछु एक्लै। ओहो आन्टी के छ, धुलो भयो है, सरी। ल भ्लग हल्का स्लो स्लो छ होइन, स्लो छ भ्लग, हल्का अब रफ्तार हान्छु, ढुक्क बस्नु न। भिडियो क्वालिटी त अत्खा आएर होला नि, अच्छा छ नि, अच्छा होइन, अच्छा छ। त टेम्पूले फेरि बकवास हानिदिरह यार, लास्ट पल्युसन। यो बाटो पिच नानी भएन। ओहो यो बाटो बनाउनु पर्यो आमा भनेर वडा अध्यक्षलाई भन्नु पर्यो, साह्रै धुलो खाइयो है।
हामी जाबु के हो अब,
हामी मान्छे होइन, हामी त मान्छे गन्दैन।
हामीले भनेको त के मान्ने, हामी जाबु के न के
है, मान्छे गन्दिन्न है वडा अध्यक्षहरूले।
गन्दैन हामी।
मान्दैन।
अबको पालि राम्रो मान्छेलाई भोट हाल्नु पर्यो नि त अनि यसरी।
हजुर,
म बस्छलाई सबैलाई भोट हालिदिनु, म यो बाटो पिच गरेर छोड्छु।
ल है त, ल तपाईँहरूको 3 भोट त यहाँबाट पक्का पक्की भयो, तपाईँको 1 भोट गरेर 4 भोट, म पनि मिल्यो भने ट्याक्क आउँछु ल्याप्ची लाउन होइन। ल यहाँ बाटो बनाउनु पऱ्यो है। म त यसो हेरेको तपाईँहरू पुरा धुलो भयो भने मुख छोपेर बस्नु भएको रहेछ, अनि त्यो भएर सोधिहालेको के। ल राम्रोसँग बस्नु
कसले राम्रो गर्छ त्यसले त
हो नि, राम्रोलाई दिने हो, नराम्रोलाई साइड लाउने हो नि त नि। ल
अनि ठुल्ठुलो सरकारहरूलाई दिन्छ, यत्रो हामी जाबु के न के हामीले दिने मात्रै हो, मर्ने त उही हो।
यहीँको मान्छेहरूले यो बाटो बनाउँछ भने त मरिहाल्छ।
हो त्यही त, राम्रो गर्ने, बुझ्ने, अलिक पढे लेखेको काम गर्ने खालकोलाई, बरु गाउँको दुःख सुख बुझेकोलाई चाहिँ भोट गर्नुभयो भने पहिला नाली बनाउँछ, त्यसपछि बाटो बनाएपछि यसरी धुलो खानु पर्दैन होइन। पानी अब बर्खाको मौसम आउँदैछ, पानी पऱ्यो भने हिलो मैलो हुन्छ झन्।
त्यही त हो नि, खोइ त यताको मान्छे के हो के हो,
के हो के हो, नेताहरूले पनि गाउँको माया मारे जस्तो छ है आमा।
त्यही हो।
त्यही हो,
नेताहरूमा पाएपछि त मारिहाल्छ नेताहरू।
पैसा
खायो आफू मात्रै खायो, अगाडि बस्यो छैन।
पैसा उठाउने छ भने हामीले जानाटाले लौ भन्छ, आएको छ भने राखी राखी पैसा पैसा
हो, काम पर्दा घर दैलो गर्यो अनि आफ्नो
हामीले एकदम सोध्छ फेरि, नपर्दाहरूलाई सोध्दैन।
हो त्यही त, त्यही त
यो बाजे भन्छ, बाजे गरिदियो भने फेरि ठुलो हुन्छ यत्रो।
हो। ल होइन, अबको पालि चाहिँ जसले राम्रो गर्न खोज्छ त्यसलाई मात्रै छान्नु होला है।
भइहाल्यो नि।
पछि पछि यसरी भेट्न आउँदाखेरि यहाँ पिच रोड बनेको देख्न पाऊँ न तपाईँहरूलाई पनि है त आमा। लाग्यो ल। ल साथीहरू, यसको लागि र त्यसको लागि भोट होइन कि राम्रो गर्ने र जसले हुन्छ नि राम्रो आइडिया र भिजन लिएर आउँछ नि त्यसलाई भोट गर्नु होला भनेर चाहिँ हल्का एउटा पोजिटिभ मेसेज छरेर चाहिँ म गएँ। फेरि म आएको छु, यहाँ एउटा आएको थियो, यो पार्टीको आएको थियो, झोले आएको थियो, सोले आएको थियो भन्न बेर छैन। फेरि आएको छ, राम्रोलाई दिने हो भोट, हाम्रोलाई होइन। भयङ्कर हाम्रै मान्छे चोर पऱ्यो भने कसो केरा गर्ने हो र, हो कि नै? यस्तै हो गाइज है, मेरो भ्लग त यस्तै हो, बोलिदिने हो होइन, मन कुरा खोलिदिने हो, यत्रै सिती प्यार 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 बोलिरहेको छु म त होइन। बोल्ने मान्छे नभएपछि के अन्त नि, जो भेट्यो त्यसै छ नि, यहाँ दुःख छ नि। अघि मलाई त्यत्रो टेम्पोले म आएकोसम्म मान्छे गनेन, उहीँ कि उहीँ पार्यो होइन। घरमा बुढी नभएको मान्छेले यत्रो लुगा धुनु पर्दा कम शास्ति हुन्छ, कसले बुझ्दिने हाम्रो दुःख? अँ सरकार मलाई एउटा बुढी चाहियो, बुढी भन्दा पनि पहिला रोड गतिलो चाहियो होइन। कर तिरिएछ आएकोसम्म 200 सिसी स्पोर्ट्स बाइक रे, स्पोर्ट्स बाइक यहाँ अफरोडिङ हान्ने छ, यत्रै हुन्छ त अनि, खुलितै हुँदैन। यत्रो खनखन्ती पैसा तिरेर किनेको बाइक यहाँ कच्ची बाटोमा कुदाउनु परिरहेछ होइन भने दुई दुईवटा बाटो खोल्न चाहिँ खोलेको छ है फेरि, तर पक्की हान्नु पऱ्यो नि त। ल है यहाँ यसो रमाइलो हुन्छ कि दिदीबहिनीहरू हुनुहुँदो रहेछ। ओहो छाता उल्टो परेर बसिरहेको रहेछ, जिस्काउने वाला आएन कि बिचरा, जिस्काउने त होइन खास, यसो के बोलौँ के बोलौँ हो, कुरै आएन के कुरै आएन। ल यहाँसम्म चाहिँ पिच जोडेको छ, अब बढाउला नि आर्थिक वर्ष, नयाँ नयाँ आर्थिक वर्षहरूमा बजेट ल्याउनु पऱ्यो के, बजेट ल्याउनु पऱ्यो, जोड्नु पऱ्यो नि ती पुरानो पुरानो नयाँ नयाँ भन्दा पनि नयाँ बाटो चाहिँ ल्याउनु पर्छ कि पुरानो पुरानो ठाउँहरूमा मान्छे बसिरहेछ नि त।
होइन? नेपाल सरकारले सेवा सुविधा नै दिएन भने गाउँ छोडेर त गइहाल्छ नि मान्छेहरू, होइन आमा? ठिक छ नि? यहाँ यत्रो होइन, अब पोल्ट्री फार्म यहाँ ऊ गरिरहेछ, भइरहेछ, गइरहेछ त, देश छोडेर त गइरहेन नि त। तर देश छोडेर भाग्न बाध्य बनाउने नै नेपाल सरकार नै हो कि होइन? विकास गर्नु पऱ्यो नि लामो, नत्र को बस्छ गाउँमा? गाउँमा सेवा सुविधा नै एउटा, मलाई यहाँ होइन यस्तो मन लाग्यो अरे एउटा होइन, जाडो भयो अरे भाइलाई होइन भन्नाले अब पसलहरू पनि दौगली पुग्नुपर्ने होइन, पेट्रोल चाहियो अरे, पेट्रोलको लागि पनि यसो सानो सानो यसो किराना सपहरूले पनि राख्नुपर्ने सुविधा चाहियो नि त। मेडिकलहरू झ्यापझुप हुनु पऱ्यो वरिपरि। म यहाँ लडेर चोटपटक लाग्यो अरे छैन, स्कुल त ल मानौँ होला होइन, तर छैन के। गाउँसँग सबैलाई माया छ, तर गाउँलाई माया गर्ने चाहिँ किन भनेर चाहिँ त्यसमा कुनै उत्तरै छैन कि गाइज होइन। किन माया गर्ने त नि गाउँलाई होइन? ओहो म जन्मेको ठाउँ, मेरो पुरानो गाउँ, मेरो घर भनेर माया मात्रै मानेर भएन नि त। मायाले खाना दिँदैन, मायाले पेट भरिँदैन, के के हो र? बिजुलीको सुविधा मात्रै, बत्ती बालेर मात्रै त भएन नि त। अन्नहरू सबैमा बजारैबाट ल्याउनु परेपछि गाडीहरू पनि झ्याम झ्याम चलाउनु पऱ्यो होइन। उकालोमा त्यो टेम्पोलाई तान्न क्या गाह्रो परिरहेको, फेरि त्यसले मलाई धुलो उडाउँछ। त्यो किन त्यो बाटो गएको थाहा छ? यताको बाटो बिग्रिँदैछ, बनाउँदैछ, धुलो छ, त्यही भएर हो। यो सही हो गाइज, यो सही हो। बोरा झुन्डाएर ल्याएँ नि हो, पछाडिको भागले अरूलाई नलागोस् भनेर चाहिँ बोरा झुन्डाएको के गाइज। यस्तो चाहिँ गर्नुपर्छ, सेफ्टी हो मेजर्स। थाहा हुन्छ नि त, रडहरू पाइपहरू भयो भने आँखाले झ्याप्पै देख्न त देख्छ कि, तर एकदम उसले घोचिहाल्ने सम्भावना धेरै हुन्छ नि त। सो त्यही भएर सेफ ल्याउनुपर्छ क्या। माछा मार्दैछन् यिनीहरूले, माछा मर्ला है, माछा मर्ला दाजुहरू। ल ठिक छ। ल अहिले यो कुन महिना हो गाइस? चैत महिना, चैते रोपाई, चैते धान। ओहो अति बवाल गाइस, गाउँले भ्लगर इन the town. अब च्यानल नाम फेरि गाउँले भ्लगर राखिदिनु पर्ला जस्तो। So guys, lots of love and Q Moto Vlogs all the way from this beautiful place. Take care, have a nice time. अब म तपाईँहरूलाई अर्को छुट्टै ठाउँमा लिएर जान्छु। सो त्यतिन्जेलको लागि यो पिच रोड सकिएपछि चाहिँ भ्लग इन गर्छौँ है त। Let's go, हल्का कुदाम है। ओहो त्यो आमाले त्यत्रो बोकेर लगिराख्नु भएको रहेछ यार, म लगिदिउँ क्या हो त्यो बोरा? आमा टाढै हो क्या हो तपाईँ?
टाढा होइन बाबु, किन होला?
ए होइन, यत्रो बोकेर घाम घामै हिँडिराख्नु भयो रहेछ, त्यही भएर।
अन्त बाबु यही हो घर त।
ए घर यही हो?
अँ यही हो बाबु।
ए नभए म पुऱ्याइदिन्थेँ भनेर तपाईँलाई। हुन्छ हस् हस्। अलि कस्तो लाग्यो है, अब आफ्नै मम्मीको उमेरको मान्छे हुनुहुँदो रहेछ होइन। अनि त्यहाँपछि यस्तो चर्को घाम छ हेर्नु न महाको समय होइन ओइ नाली। अनि त्यहाँपछि चाहिँ बोकेर जाँदै हुनुहुँदो रहेछ, त्यो भएर यसो होइन सोधिदिएको। ल साथीहरू है, आजको भ्लग यो चोकमा इन्डो ट्याक्कै तर्सिनु भयो क्या दिदी। ल thank you so much for watching our video from this Kerabari. Lots of love and bye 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 bye.